र अब निश्चय नै हाम्रो कोचलाई।
नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला छु यो पोखराको खोमागाने पार्कमा र यो खोमागाने पार्कमा आज आलमनी अस्ट्रेलिया नेपाली सङ्घले यो फुटी गेम, यो अस्ट्रेलियाको 80 रुल्स फुटबल प्रतियोगिताको एउटा मैत्रीपूर्ण खेल आयोजना गरेको छ। र यो खेल कस्तो हो र अस्ट्रेलियामा किन यो प्रख्यात छ र नेपालमा भर्खरै सुरुवात भएको यो खेलले कसरी अगाडि बढ्दैछ, सो विषयमा जानकारी दिन मसँग 80 रुल्स फुटबलका अध्यक्ष रामचन्द्र कोइराला मसँग यति बेला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
आज यो एउटा मैत्रीपूर्ण प्रतियोगिता आयोजना गरिएको छ। यो खेल कस्तो हो पहिला तपाईँले भनिदिनुहोस् न।
यो खेल चाहिँ अस्ट्रेलियामा लगभग 100 वर्षभन्दा बढीको इतिहास भएको खेल हो यो। वास्तवमा जस्तै इङ्ल्यान्डमा चाहिँ फुटबल सकर भने जस्तै जति फेमस छ नि इङ्ल्यान्डमा, त्योभन्दा बढी चाहिँ यो गेम अस्ट्रेलियामा धेरै फेमस छ। जस्तै एकपल्टको गेममा तपाईँको 80,000 70,000 जना मान्छे, त्यति त्यति फेमस छ अस्ट्रेलियामा गेम। अनि यो चाहिँ अस्ट्रेलियाको ओरिजिन मोस्टली लाइक भिक्टोरिया, मेलबर्नतिरमा धेरै खेल्छन् यो गेम। अनि यो चाहिँ एकदम उत्साहजनक छ अनि उता पनि एकदम जतासुकै फेमस छ।
जस्तो यो एकचोटि हेर्दा यो रग्बी प्रकारको गेम पनि रहेछ अमेरिकनहरूले खेल्ने, होइन?
यसमा रग्बी चाहिँ एउटा अमेरिकन फुटबल भनिन्छ अनि अर्को चाहिँ NRL national rugby league भन्ने पनि हुन्छ होइन। यसमा 4-5 थरी छ, बल हुन्छ, तर त्यो रग्बी अमेरिकनहरूमा के हुन्छ भने धेरै त्यसमा झडप धेरै हुन्छ। यो अस्ट्रेलियन रुलमा चाहिँ अलिक टच धेरै हुँदैन, यसलाई अलि अलि सभ्य टाइपको हुन्छ। यसलाई चाहिँ थोरै तपाईँको थोरै मात्र टच गर्नु पाइन्छ, जुत्न पाइँदैन छैन।
धेरै सेफ्टी लगाएर खेल्नुपर्ने आवश्यक छैन।
यसमा चाहिँ अलिकति अलिक रिजर्भ थोरै चाहिँ धेरै ट्याकल गर्नु पाइँदैन यसमा।
यो नेपालमा चाहिँ कहिलेबाट सुरुवात भयो र तपाईँले आफू अध्यक्ष, एउटा क्लबको अध्यक्ष भएर होइन यहाँसम्म ल्याउँदाखेरि के के देख्नु भएको छ, समस्याहरू के के भइरहेको छ?
हामीले चाहिँ सुरुवात गरेको चाहिँ 2017मा हाम्रो चाहिँ मेरो अङ्कल दिली प्रसाद कोइराला अस्ट्रेलियामा बस्नुहुन्थ्यो। उहाँले चाहिँ एक दिन अस्ट्रेलिया बसेको उहाँ 35 वर्ष, उहाँले भन्नुभयो राम एकपटक चाहिँ यो रग्बीको पनि गेम विकास गरौँ नेपालमा भन्नुभयो उहाँले। त्यसपछि मैले हुन्छ अङ्कल भनेर भने। त्यसपछि उहाँले फुटबलहरू लिएर आउनुभयो अनि मैले हाम्रो चाहिँ तालपराईको खेलाडीहरू अनि हाम्रो बर्ड स्कुलको खेलाडीहरूलाई जम्मा गरेर डिकोबटनमा सुरु गरेको 2017बाट लगभग 6-7 वर्ष भइसक्यो। त्यसपछि मैले चाहिँ प्रायः जसो यहीँ ट्रेनिङ पनि गरिराखेको हुन्छु। अनि सहज त यो खेल्न एक दुई चार दिन खेलेपछि यिनीहरूले सिकिहाल्छ, त्यति गाह्रो त छैन। तर अलिकति खेलाडी त्यही त हो, अब अलिक मोटिभेसन अनि उनीहरूलाई ल्याउन पऱ्यो, ग्रुप गेम भयो, धेरैजना जुटाउनु पऱ्यो।
कतिजना खेल्छ यो गेममा र कस्तो खालको ग्राउन्ड हो आवश्यक पर्ने?
यसमा चाहिँ फुटबल भन्दा पनि थोरै ठुलो हुन्छ यसको ग्राउन्ड। अहिले हामीले चाहिँ अब यो 16-16 जनाको गेम हुन्छ फुलमा। अहिले हामी चाहिँ 8-8 जनाको चाहिँ गरेर चाहिँ अलिक सानो गरेर यसो इन्टरटेनमेन्ट जस्तो मैत्रीपूर्ण खेल अलि उनीहरूलाई मोटिभेट गर्नको लागि गरेको।
8-8 जना। यो मैत्रीपूर्ण खेलको जस्तो अब यो खेल सामग्रीको कुरा, यो बलै पाउने कुरा नेपालमा होइन समस्या होला।
हजुर, बलै पाउँदैन।
अब खेल मैदान पनि त्यस्तै खालको अलिकति होइन उच्च स्तरको चाहिने होला होइन।
हजुर हजुर हजुर।
त्यस्तो खालको सम्भावनाहरूको खोजी तपाईँहरूले कसरी गर्नुभएको छ?
हामीले यसलाई निरन्तर रूपमा चाहिँ एउटा विकास गर्न खोजिरहेका छौँ। हामीले चाहिँ हामीलाई सहयोग गर्ने पार्टनरहरूको पनि हामी खोजीमा छौँ, किनभने यो गेम भनेको त बाहिर अस्ट्रेलिया र अहिले AFL Asia भनेर एसियाभरि फैलिसकेको छ यो गेम। यो जस्तै इन्डियामा पनि धेरै विकास भइसकेको छ गेम, अन्त थाइल्यान्डमा पनि धेरै भइसकेको छ। हामीले यसमा चाहिँ निरन्तर प्रयास जारी राखेका छौँ। एक दिन सायद हामी चाहिँ सफल हुन्छौँ होला।
जस्तो नेपालमा दर्ता प्रक्रियाको कुरा हुन्छन्, राष्ट्रिय खेलकुद परिषदले स्वीकृति दिनुपर्ने हुन्छ, यहीँ प्रदेशमा पनि विभिन्न जिल्लाहरू प्रदेशमा पनि स्वीकृति दिनुपर्ने हुन्छ। त्यस्तो खालको तपाईँहरूले दर्ता प्रक्रियाको कार्यक्रमहरूलाई कसरी बढाउनु भएको छ, केही छ त्यस्तो?
त्यसमा त अहिले हामी अरू केही पनि मा हामी अगाडि बढेछौँ, किन हामीले पहिला चाहिँ यो खेललाई विकास गर्ने र हामीले धेरैभन्दा धेरै क्लब बनाउनु पर्ने छ पहिला, त्यसपछि बल्ल अनि अरू कुराहरूमा हामी जान्छौँ। अहिले हाम्रो क्लब चाहिँ दर्तामै छ, त्यसपछि सङ्घहरू अरू कुरा त अब यो गेम विकास भएपछि बल्ल होला अरू कुरा।
दर्तामै छ। जस्तो अब यहाँ आज अस्ट्रेलियाको राजदूतै पोखरा आउनु भएको छ यो खेलको लागि होइन, तपाईँलाई एउटा हौसला दिन, खेलाडीलाई हौसला दिन, अब एउटा देशको राजदूतले नै उपस्थित जनाएर यो कार्यक्रमको उद्घाटन पनि गर्नुभएको छ। तपाईँ आफूले भन्दाखेरि यो खेलको महत्त्व चाहिँ कसरी लिनुहुन्छ यसलाई?
यो खेलको प्रचुर सम्भावना छ हाम्रो, किनभने अस्ट्रेलियामा यो गेममा जस्तै इङ्ल्यान्डमा त्यो ठुल्ठुलो क्लबहरू होइन मिलियन डलर्समा किन्ने जस्तो अस्ट्रेलियामा यो हुन्छ। उहाँ अस्ट्रेलियामा यस्तै गेममा म स्टेममा पनि काम गरेको होइन।
त्यसै कारणले चाहिँ एकदम ठुलो सम्भावना छ। हामीले यहाँ राम्रो राम्रो खेलाडी र राम्रो गर्न सक्यो भने सायद अस्ट्रेलियाबाटै आएर हाम्रो क्लबहरू किन्न सक्ने अनि यो गेमको विकास अनि यो अहिले चाहिँ हाम्रो अस्ट्रेलियाको सरकारले नै यो गेम पनि हामीलाई सहयोग गर्नुपर्छ हेल्प गर्नलाई, यो विकासको लागि। भनेपछि यो अलरेडी यसलाई बाटो त खुला भइसकेको छ। अब यसलाई हामीले निरन्तर दिएर हामीले खेलाडीहरू उत्पादन गर्ने, सजीकरण गर्ने चाहिँ गऱ्यो भने।
रामचन्द्र कोइराला त स्केट बोर्डको खेलाडीको रूपमा परिचित हो, खास गरिकन तपाईँले स्केटको पनि एउटा चाहिँ जिम्मेवारी सम्हालिरहनु भएको छ होइन। अब यो खेलको पनि तपाईँले चाहिँ प्रचार प्रसार र एउटा मोटिभेसनको काम चाहिँ पोखरामा चाहिँ सुरुवात गर्नुभएको छ। अन्य कुन कुन ठाउँमा गर्नुभएको छ?
हामीले एउटा यहाँ भयो अनि चितवनमा पनि छ अनि सिसाघाट तनहुँ हाम्रो यहाँ सरी हाम्रो छिमेकी जिल्ला पनि गरेको छ। अब म खेलकुद प्रेमी हो, म आफै पनि खेल खेल्छु। म जुन खेल खेल्दा पनि रमाइलो लाग्छ अनि खेल खेल्ने सिकाउने जिन्दगीमा त्यही रमाइलो। त्यही भएर चाहिँ आफूले जानेको आफूले सिकेको खेलहरू सिकाउने खेल्ने, किनभने आफूले जानेको कुराहरू अरू पास गरेर भोलि फेरि उसले पनि अरूको खेलाडीहरू जन्माउँछ, सायद त्यसरी नै हेल्प हुन्छ होला स्पोर्ट्सको।
तमाम युवाहरूले यो भिडियो हेरेर यो तपाईँको यो 80 फुटबल खेलाउन त भन्ने होइन भन्ने खोज्यो भने तपाईँको सहयोग तपाईँले कसरी गर्नुहुन्छ?
हजुर जरुर, जस्तै हजुरहरू जो कोही हुनुहुन्छ यो गेम खेल्न यसमा तपाईँको इन्ट्रेस्ट छ भने हामीसँग आउन सक्नुहुन्छ। हाम्रो चाहिँ रङ्गशालामा हाम्रो अफिस पनि छ अनि रिक्सामा पनि छ। हामी चाहिँ तपाईँहरूलाई हामीले सक्दो सहयोग, तपाईँलाई गेमको बलहरूदेखि लिएर जर्सीदेखि हामीले के सक्छौँ हामीले चाहिँ आइडियाहरू दिएर हामीले चाहिँ यो गेम विकासलाई हामीले चाहिँ जस्तै हामी चाहिँ सहयोग जे सकिन्छ हामी त्यो सहयोग गर्न तयार छौँ नयाँ खेलाडी इन्ट्रेस्टेड मान्छेहरूलाई।
धन्यवाद यो कुराकानीको लागि।
हस्।
उहाँ हुन्थ्यो रामचन्द्र कोइराला, पोखरा स्पोर्ट्ससँग कुरा गर्दै। यो 80 रुल्स फुटबल, यो फुटी पनि भनिन्छ र अस्ट्रेलियामा निकै लोकप्रिय खेलमध्येको एक र नेपालमा भर्खरै सुरुवात भएको यो खेलले अहिले केही युवाहरूलाई आकर्षित गर्न सफल भएको छ र भावी दिनमा पनि धेरैभन्दा धेरै युवाहरू यदि चाहनुहुन्छ भने यो खेलमा उहाँहरू चाहिँ सहयोग गर्न तयार हुने कुरा पनि रामचन्द्र कोइरालाज्यूले बताउनु भएको छ। यो सबै कुराकानीका साथ Pokhara sports like, comment, share र सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।